पोहोर भदौको 29 गते मेरो जो श्रीमती हुनुहुन्छ तारामाया राई, उहाँले दर्ता गराउनु भएको मुद्दा हो र त्यसैको तारिकमा छु म। र अहिले लगभग 16 महिना भयो मैले झापा धाएको। र रवि हेर्नुहोस्, रवि लामिछाने सर 3 करोड नेपालीको ढुकढुकी, उहाँ मेरो पनि ढुकढुकी हो। उहाँप्रति मेरो सम्मान छ, आदर छ। कुनै पनि समयको रवि सरसँग भेट्ने मौका पाएँ भने अझै पनि भेट्ने चाहना चाहिँ छ रवि सरसँग। आत्महत्या भनेको पुरुष होस् वा महिला होस्, जो मानिस छ नि त्यो मानिसको अन्तिम हतियार हो। जब उसले न्याय पाउने ढोका सबैतिर बन्द हुन्छ नि, उसले रोज्ने बाटो त्यही हो र कुनै दिन रोज्ने बाटो मैले पनि त्यही होला सायद। यहाँ अब जस्तै मेरो जो श्रीमती हुनुहुन्छ तारामाया राई भण्डारी, उहाँ चाहिँ ईश्वरबहादुर राईको श्रीमती पूर्व भनौँ न। र त्यस पछाडि उहाँसँग मेरो बिहे भयो, त्यसपछि उहाँ भण्डारी हुनुपर्ने नि, त्यो पनि भएन। र मैले नबुझेको कुरा के छ भने तारामाया राईको माइती लिम्बू र तेज बहादुर चाहिँ भण्डारी, र यो भण्डारी लाइन छोएन, लिम्बू लाइन छोएन, बिचमा राई, मेरो छोरी राई हुनुको कारण चाहिँ के हो त? मर्ने रहर कसैलाई पनि हुँदैन, बाध्यता गराइन्छ हेर्नुहोस् होइन, मान्छे मर्ने बाध्यताले हो। त्यही भएर म के भन्छु भने जसले मलाई हेर्दै हुनुहुन्छ, म पक्कै पनि पीडित होस्, पक्कै पनि पीडित छु। मैले बोलेको शब्द शब्दको मसँग प्रमाण छ हेर्नुहोस्। हो भोलि गएर तारामाया राई मिडियामा आएर अथवा उहाँको ग्रुप अरूहरू जो उहाँलाई साथ दिनुहुन्छ उहाँहरू आएर मेरो शब्दैपछि मलाई झुट बनाउनु होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर म वास्तवमा मेरो आत्माले भन्छ म पक्कै पनि पीडित हो र मलाई सहयोग गर्नुहोस्। हेर्नुहोस्, म वास्तवमा पीडित छु। अझै मैले यहाँ धेरै कुरा लुकाएको छु, धेरै कुरा छुपाएको छु। एउटा श्रीमती हो, एउटा महिलालाई यति हदसम्म आफूले बोल्न हुँदैन, मसँग प्रमाण छ। र त्यो पनि मैले सबै कुरा गर्दा गर्दै पनि छोरीलाई, तेजबहादुर भण्डारीको छोरी प्रिया भण्डारी, जब मेरो छोरी फर्स्ट टाइम स्कुलमा एडमिट हुन्छन्, मेरो छोरीको नाम भण्डारी लेखिन्छ। र जतिखेर अहिलेको अवस्थामा भनौँ 2073 साल पछाडि जब मैले पैसा कमाएर घरमा दिन सक्दिनँ र मेरो श्रीमतीसँग मेरो राम्रो छैन, त्यस पछाडि त्यो नाबालक छोरीको थर भण्डारीबाट राई कसरी भयो त? यो मैले बुझेको छुइनँ। जन्मदर्तामा मेरो छोरी तेजबहादुर भण्डारीको छोरी प्रिया भण्डारी भनेर छ, मसँग छ त्यो जन्मदर्ता। यदि म तारामाया राईलाई के सोध्न चाहन्छु भने, यदि तेजबहादुर भण्डारी बाबु हो भने तेजबहादुर भण्डारीको छोरीको नाम चाहिँ राई कसरी भयो त?
सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईहरुले फ्रेममा देखिरहनु भएको छ जसलाई पछिल्लो समय हामीले फलोअपको रूपमा लिइरहेका छौँ। उहाँको जुन केस छ कुन रूपमा अगाडि बढिरहेको छ भन्ने धेरैको जिज्ञासा हुन सक्छ। यो जिज्ञासाको समाधान गर्नको लागि फेरि पनि आज हामी तेज भण्डारीसँग जोडिएका छौँ। आफ्नै श्रीमतीबाट पीडित भइसकेपछि न्याय खोज्दै उहाँ मिडियामा आउनुभएको हो। अब न्याय पाउँदै हुनुहुन्छ अथवा के कसरी उहाँको केस अगाडि बढिरहेको छ, आउनुहोस् कुराकानीको क्रममा यो जानकारी लिउँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
धन्यवाद। वास्तवमा जसले मलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने, मेरो पक्कै पनि यो नयाँ अनुहार मेरो होइन। मलाई एउटा पत्नी, एउटा महिलाबाट पुरुष कतिसम्म हदसम्म पीडित हुन्छ भन्ने कुरा चाहिँ मेरो अघिल्लो भिडियोमा नै हजुरहरूले हेर्दै हुनुहुन्छ। र अहिले हजुरले भने जस्तै यो सम्मानित झापा जिल्लाको सम्मानित अदालतमा चाहिँ मेरो केस चलिरहेको छ। र जस्ट अस्ति म भर्खरै झापा गएर आएँ। त्यो चाहिँ साधारण तारिकमा आफू गएर हाजिर आफ्नो साइन गरेर र अर्को महिनाको लागि चाहिँ फेरि तारिक लिएर आएको छु। र अरू त्यस्तो खासै नौलो केही पनि भएको छैन। अहिले मेरो दिनचर्या यस्तै गरी बितिरहेको छ, म तरकारी बेचेर बिताइरहेको छु। र अदालतमा हेर्दाखेरि अब मैले धेरै बुझ्न खोजेँ त्यहाँ, यो केस के हुन्छ, अब कहिलेसम्म फाइनल हुन्छ र यसमा मैले न्याय पाउँछु कि पाउँदिनँ भन्दाखेरि अब हुन त सम्भवतः उहाँहरूलाई पनि जानकारी नभएको पनि हुनसक्छ। मैले ठ्याक्कै यो नै हुन्छ भन्ने चाहिँ जानकारी कसैबाट पनि पाएको अवस्था छैन।
जस्तो योभन्दा अगाडि हाम्रो कुराकानी गर्दा पनि तपाईँ साधारण तारिककै लागि त्यहाँ उपस्थित भएर आएको भन्नुभएको थियो। अब भनेपछि केस टुङ्गो लाग्ने, यो तपाईँले न्याय पाउने अथवा यसको छिनोफानो हुने अहिलेसम्म कुनै पनि त्यस्तो छाँटकाँट देखिएको छैन, हामी यसरी बुझौँ।
पक्कै पनि मैले पनि त्यसै गरी बुझेको छु। अब हेर्नुहोस्, केस चलेको छ सम्मानित अदालतमा, अदालतको नि आफ्नै नियम आफ्नै प्रोसेस होला। अब जस्ट नर्मल साधारण तारिकमा अस्तिको महिना पनि गएँ, अहिले पनि गएँ र अर्को महिना पनि मलाई अर्को महिना चाहिँ पेशीमा तपाईँको पेशीमा पेशी हुन्छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। सम्भवतः पोहोर भदौको 29 गते मेरो जो श्रीमती हुनुहुन्छ तारामाया राई, उहाँले दर्ता गराउनु भएको मुद्दा हो र त्यसैको तारिकमा छु म। र अहिले लगभग 16 महिना भयो मैले झापा धाएको। अहिले चाहिँ मलाई अलिक सजिलो छ, म महिनामा एकचोटि मात्रै जान्छु। त्यतिखेर चाहिँ मलाई हप्ता 10 दिनमा बोलाइन्थ्यो। अब हेर्नुहोस्, अब अदालतको धेरै कुरा त मलाई जानकारी छैन, मैले धेरै पढेको पनि छैन, जानेको छैन। अब जस्ट उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त मान्नै पऱ्यो। अब अस्ति गएर आएँ, अब अर्को महिनाको 13 गते फेरि मलाई झापा बोलाउनु भएको छ सम्मानित अदालतमा।
अब तपाईँ झापा गइसकेपछि तारामाया राई अनि आफ्नो छोरी होइन त्यहाँ गइसकेपछि भेटघाट भयो भएन के रह्यो?
मेरो श्रीमतीसँग मेरो मुद्दा छ, त्यो मलाई पनि थाहा छ, सबैलाई थाहा छ। यसमा त्यो मेरो नाबालक छोरी जो 8 वर्षको छिन् अहिले, प्रिया भण्डारी, उसको यसमा केही पनि दोष छैन। त्यही सम्झेर मलाई भेट्न मन पनि थियो र म त्यही छोरी भेट्छु भन्ने आशले चाहिँ जुन स्कुलमा मेरो छोरी पढ्छिन्, श्री चन्द्रज्योति माध्यमिक विद्यालयमा, त्यो स्कुलमा गएको थिएँ। कारणवश मैले छोरीलाई भेट्न सकिनँ। खुलाउन के चाहन्छु भने यहाँ हेर्नुहोस्, म वास्तवमा पीडित हो। म माथि जति घटना घटाइएको छ, यो जति म माथि घटेको घटना छ, सत्य कुरा मात्रै मैले बोलिरहेको छु। अझै मैले यहाँ धेरै कुरा लुकाएको छु, धेरै कुरा छुपाएको छु। एउटा श्रीमती हो, एउटा महिलालाई यति हदसम्म आफूले बोल्न हुँदैन। मसँग प्रमाण छ र त्यो पनि मैले सबै कुरा गर्दा गर्दै पनि छोरीलाई, तेजबहादुर भण्डारीको छोरी प्रिया भण्डारी, जब मेरो छोरी फर्स्ट टाइम स्कुलमा एडमिट हुन्छन्, मेरो छोरीको नाम भण्डारी लेखिन्छ। र जतिखेर अहिलेको अवस्थामा भनौँ 2073 साल पछाडि जब मैले पैसा कमाएर घरमा दिन सक्दिनँ र मेरो श्रीमतीसँग मेरो राम्रो छैन, त्यस पछाडि त्यो नाबालक छोरीको थर भण्डारीबाट राई कसरी भयो त? यो मैले बुझेको छुइनँ। यो बुझ्ने कोसिस पनि धेरैचोटि गरिसकेँ र सम्बन्धित निकायबाट मलाई राम्रो जवाफ पनि मैले पाएको छुइनँ। मैले भन्न चाहेको के हो भने यति खुसी पर्दा मात्रै बाउको थर लेख्ने र बाउसँग नराम्रो हुँदा चाहिँ बाउको थरै हटाउने, यो नियम कहाँ छ त? यो कानुन कहाँ बनेको छ नेपालमा? हेर्नुहोस्,
जस्तो तपाईँले यो भनिरहँदाखेरि छोरीको थर अब प्रिया राई लेखिएको छ स्कुलमा।
पक्कै पनि अब मसँग अहिले देखाउनलाई प्रमाण छैन, तर जहाँ जहाँ छोरीको डकुमेन्ट छ त्यहाँ छोरीको बुक हुन्छ, छोरीको कपी हुन्छ, छोरीको नोटबुक हुन्छ आदि इत्यादिमा आजभन्दा 6 महिना अगाडि नै मैले थाहा पाएको थिएँ छोरी र त्यहाँ स्कुलमा बोलाउने नाम जुन हुन्छ थरले, त्यहाँ चाहिँ त्यो स्कुलमा 2 वर्ष अगाडि प्रिया भण्डारी भनेर बोलाइन्थ्यो भने अहिले प्रिया राई भनेर बोलाइन्छ। त्यो भण्डारी कहाँ गयो त? यसको मतलब एउटा बाबुले चाहिँ जन्मदर्तामा मेरो छोरी तेजबहादुर भण्डारीको छोरी प्रिया भण्डारी भनेर छ, मसँग छ त्यो जन्मदर्ता। र त्यो स्कुलले पहिला भण्डारी लेख्ने र अहिले भण्डारी हटाएर राई लेख्ने, यो कहाँको अधिकार हो?
भनेपछि त यो त तपाईँ जन्मदर्तामा तेज भण्डारी छ, अहिले राई लेखेको छ, जबकि तारामाया राई नभएर उहाँको अघिल्लो श्रीमान चाहिँ राई हुनुहुन्थ्यो, उहाँको माइतीको थर लिम्बू।
पक्कै पनि यो अलिकति म पस्टाउन चाहेँ यहाँ। जस्तै मेरो जो श्रीमती हुनुहुन्छ तारामाया राई भण्डारी, उहाँ चाहिँ ईश्वरबहादुर राईको श्रीमती पूर्व भनौँ न, र त्यस पछाडि उहाँसँग मेरो बिहे भयो, त्यसपछि उहाँ भण्डारी हुनुपर्ने नि, त्यो पनि भएन। र मैले नबुझेको कुरा के छ भने तारामाया राईको माइती लिम्बू र तेज बहादुर चाहिँ भण्डारी, र यो भण्डारी लाइन छोएन, लिम्बू लाइन छोएन, बिचमा राई, मेरो छोरी राई हुनुको कारण चाहिँ के हो त? र के कारणले, कति कारणले र कसले के गर्दैछ यसमा? हेर्नुहोस्, यसमा सम्बन्धित निकायको ध्यान किन जाँदैन? यति ठिक छ, म गलत छु भने सम्बन्धित निकायले त्यहाँ गएर हेरोस्, होइन? हो, रातौँ रात कहाँ चेन्ज गरेला, गरी पनि राखेको छ। तर म के भन्छु भने मेरो छोरी भण्डारी हुनु पर्यो। किन यति म तारामाया राईलाई के सोध्न चाहन्छु भने यति तेजबहादुर भण्डारी बाबु हो भने तेजबहादुर भण्डारीको छोरीको नाम चाहिँ राई कसरी भयो त? हेर्नुहोस्, जसले मलाई हेर्दै हुनुहुन्छ मलाई एउटै सानो आग्रह के गर्छु भने हेर्नुहोस्, वास्तवमा म पीडित होस्, पीडितै छु। अहिले पनि मलाई चाहिँ कतैबाट सहयोग त आफ्नो ठाउँमा छैन, र पनि मैले चाहेको भन्न चाहेको के हो भने मेरो त्यो नाबालक छोरी जो 8 वर्षको छैन अहिले क्लास 3 मा पढ्ने, त्यो छोरीको यसमा दोष के?
र त्यो छोरीलाई 1 वर्ष अगाडि भण्डारी र 2 वर्ष पछाडि 1 वर्ष पछाडि चाहिँ राई लेख्दा त्यो छोरीको दिमागमा के चढ्छ र छोरीले पाठ के सिक्नुहुन्छ त?
जस्तो यही कुरा तपाईँ आशाको कुरा गरिरहँदाखेरि योभन्दा अगाडि तपाईँ रवि लामिछानेकोमा जानुभयो होइन, दोहोऱ्याएर फेरि पनि एकचोटि भेट्ने इच्छा छ भनेर अघिल्लो कुराकानीमा तपाईँले भन्नुभएको थियो, त्यसपछि जानुभयो जानु भएन, जानुहुन्छ जानुहुन्न अथवा जानुभयो जानु भएन?
हेर्नुहोस्, म एकचोटि गएको हो, धेरै चाहिँ अगाडि हजुरहरूकै मिडियामा मैले भनेको जानकारी गराएको नि हो। र त्यस पछाडि जाने समय त्यति मिलेको पनि छैन। म हेर्नुहोस्, अब बिहान 2 बजे राति उठेर तरकारी ल्याएर म बेलुका 8 बजीसम्म यही कपनकै मिलन चौकमा तरकारी व्यापार गर्छु। मेरो आफ्नै एउटा हुन्छ नि, काम नगरी खान पाइँदैन होइन, आदि इत्यादि समस्या छन्। यो समस्यादेखि म जुटिरहेको छु। र रवि हेर्नुहोस्, रवि लामिछाने सर 3 करोड नेपालीको ढुकढुकी, उहाँ मेरो पनि ढुकढुकी हो। उहाँप्रति मेरो सम्मान छ, आदर छ। कुनै पनि समयको रवि सरसँग भेट्ने मौका पाएँ भने अझै पनि भेट्ने चाहना चाहिँ छ रवि सरसँग।
त्यही त उहाँलाई होइन, अब तपाईँले भने जस्तै 3 करोड नेपाली धेरैले भगवान नै मान्नुभएको छ। त्यो भगवान मानेको व्यक्ति तपाईँको जीवन तपाईँलाई पनि उहाँले होइन तपाईँको केस सिधा कुरा जनतासँग यसमा राखिदिनु भयो भने तपाईँले पनि न्याय पाउनुहुन्छ कि? त्यसले गर्दाखेरि फेरि एकचोटि प्रयास किन नगर्ने त? यति त तपाईँ होइन तपाईँको एउटा लडाइँ भनौँ, किनकि जुन रूपमा तपाईँ न्याय माग्दै आइरहनु भएको छ, एउटा न्यायकै लागि अगाडि बढिरहनु भएको छ, अब एकचोटि किन प्रयास नगर्ने त? यति धेरै मिडियामा आइसकेपछि फेरि एकचोटि रवि लामिछानेलाई नै किन नभेट्ने त?
पक्कै पनि अब मैले अघि भनिसकेँ, हेर्नुहोस्, अब म पनि त्यस्तो व्यस्त भन्नाले धेरै व्यस्त पनि होइन, काम नगरी खान पाइँदैन, आफ्नो पीडा आफूसँग छ होइन। मैले प्रयास गरिरहेको छु र कुनै टाइम रवि सरसँग भेट्ने मौका पाएँ भने चाहिँ अलिकति हुन्छ नि, एउटा हजुरले भने जस्तो सिधा कुरा जनतासँग मेरो जस्ट म जति म पीडित छु त्यो जस्ट उहाँहरूले चाहिँ देखाइदिनु भयो भने मैले न्याय पाउने आश चाहिँ मलाई त्यहाँ छ। अब भेट्ने मौका पाउँछु पाउँदिनँ त्यो म आफैलाई थाहा छैन।
ओके, अस्ति झापा जाँदाखेरि श्रीमतीसँग भेट भएन तपाईँको, तारामाया राईसँग भेट भएन,
मेरो यसपालि भएन, योभन्दा अघिल्लोचोटि भएको थियो यसपालि।
भेट्ने प्रयास किन नगर्नुभएको? किनकि वहीँ पुगिसकेपछि एकचोटि भेटेर फेरि पनि कुरा गरौँ, छिनोफानो आम्ने सामने बसेर फेरि केही कुरा गरौँ जस्तो भएन?
हेर्नुहोस्, अब यो छिनोफानो आमुन्ने सामुन्ने र भेटेर कुरा गर्नको लागि त यदि तारामाया राईलाई चाहिँ मैले मुद्दा हालेको थिएँ भने त्यो मैले प्रोसेस गर्थेँ होला, किनभने भोलि हजुरहरूले अदालतमै गएर बुझ्दा जानकारी लिँदा पनि हुन्छ। तारामाया राईले झुटो मुद्दा मलाई 75 सालको भदौ 29 गते दर्ता गराउनु भएको उहाँले हो। म चाहिँ उहाँको मुद्दाको चाहिँ तारिकमा मात्रै छु, मैले उहाँलाई मुद्दा हालेको होइन। जब उहाँलाई चाहिँ मसँग भेट्न मन छैन र मसँग गफ गर्नु मन छैन, मलाई पनि छैन। एउटा कुरा हजुरहरूले के बुझ्नुभयो भने यदि तारामाया राईलाई चाहिँ तेजबहादुर भण्डारी चाहिँदैन भने तेजबहादुर भण्डारीलाई पनि तारामाया राईको आवश्यकता होइन। र यसमा मैले भन्न खोजेको जस्ट यसमा यो कुरामा चाहिँ मेरो नाबालक छोरीलाई जुन जुन हिसाबले अब 2 वर्ष भण्डारी लेख्ने, 2 वर्ष पछाडि राई भनेर चिनिने, यस्तो कुराले चाहिँ असर पर्छ, यस्तो नगरिदिँदा राम्रो भन्ने एउटा मेरो आग्रह मात्रै हो। र अर्को कुरा, एउटा नाबालक छोरीको एउटा बाबाले फेसबुकमा उसको जन्मदिन आउँछ, फेसबुकमा उसले चाहिँ उसको छोरीको फोटो हाल्दाखेरि चाहिँ फोटो हाल्नै नपाउने भन्ने चाहिँ यो के हो त? हेर्नुहोस्, मैले छोरीको फोटो हाल्दाखेरि मलाई यस्तो तुच्छ वचन आएको छ, मसँग म्यासेज छ, हजुरलाई कुनै दिन देखाउँला होइन। र त्यस पछाडि जुन त्यही नाबालक छोरी चाहिँ मैले चिन्दै नचिनेको एउटा परपुरुषले चाहिँ प्रोफाइलमा किन घन्टौँ घन्टै पछि उसले प्रोफाइलमा चेन्ज गरेर मेरो छोरीको फोटो हाल्दैछ, र त्यो जसले फोटो अपलोड गर्दैछ त्यसलाई सम्बन्धित निकायले कारवाही किन गर्दैन? एकजना आर्मी हुनुहुन्छ, नेपाल आर्मीको, मलाई उहाँको नाम थाहा छ, नम्बर थाहा छ, उहाँ ओखलढुङ्गामा कार्यरत हो अहिले, उहाँको नाम सोमनाथ लामिछाने, र उहाँले मेरो नाबालक छोरीको फोटो लिएर हिँड्नु भएको छ, मसँग प्रमाण छ। र मैले उहाँको जति मेरो छोरीको फोटो अपलोड भएको छ सबै स्क्रिनसट गरेर प्रिन्ट गरेर भदौको पोहोर भदौ अन्तिम अन्तिममा मैले साइबर क्राइम ब्रान्च जुन प्रहरीको कार्यालय छ टेकुमा, त्यहाँ दर्ता पनि गराएको छु निवेदन। त्यो निवेदनमाथि, त्यो जुन मेरो निवेदन छ त्यो माथि किन फर्दर अगाडि बढ्दैन हेर्नुहोस् यो। र मैले जतिखेर म सोमनाथ लामिछानेसँग फोनमा कुरा गर्छु, मसँग रेकर्डेड छ फोन, कल डिटेल छ मसँग, उहाँले स्वीकार्नु भएको छ तपाईँको छोरीको मैले फोटो हालेको हो सम्म भन्नुभएको छ, र उहाँले मसँग 4 दिन टाइम माग्नुहुन्छ हेर्नुहोस्। र यो मैले नबुझेको, मैले काठमाडौँ पनि म पत्ता लगाउँछु मेरो यो आइडी होइन भन्नु पहिला, र पछाडि मेरो आइडी हो, मलाई टाइम दिनुहोस् म पुलिसमा रिपोर्ट गर्छु भन्नु हो, आफै आफै फोटो हाल्ने आफै रिपोर्ट गर्नु।
फोटो किन हाले त?
र उहाँले मसँग 4 दिन टाइम माग्नुभयो हेर्नुहोस्। मैले काठमाडौँबाट ओखलढुङ्गामा उहाँसँग कुरा गरेँ जो आर्मी क्याम्पमा कार्यरत हुनुहुन्छ, र उहाँले दिएको 4 दिन चाहिँ उहाँले दिएको 4 दिन म टाइम वेटिङ गरिरहेको छु। तेस्रो दिनमा चाहिँ मलाई झापा जुन इलाका प्रहरी कार्यालय कुमारखोदको सही साहब हुनुहुन्छ, उहाँले त्यो विषयमा फोन कसरी गर्नुभयो त? जबकि मेरो त उहाँसँग कुरा भएको थियो। र उहाँले मलाई के भन्नुभएको छ भने सही साहब जो हुनुहुन्छ उहाँले चाहिँ त्यो सोमनाथ लामिछानेको जागिर त्यो तपाईँले अप्ठ्यारो पार्न लाग्नु पऱ्यो, उहाँलाई फोन नगर्नुहोस्, उहाँको यसमा गल्ती केही पनि छैन रे, सबै गल्ती तपाईँको श्रीमतीको हो रे, तपाईँ झापा आउनु पऱ्यो भनेर मलाई कसरी बोलाउनु भयो उहाँले? र सम्बन्धित अब भन्नुहोस् यहाँ, अब यसमा अब मैले विश्वास कहाँ गर्ने? प्रहरीमा गर्ने? मैले विश्वास कहाँ गर्ने? एउटा आर्मीको जो एकजना पुरुष हुनुहुन्छ सोमनाथ लामिछाने सर, उहाँको गर्ने? अथवा मैले विश्वास तारामाया राई जो मेरो श्रीमती भन्छु म, उहाँको गर्ने? हेर्नुहोस्, अन्याय अन्याय, मैले न्याय पाउने कुन बाटो कुन वे हो त मैले न्याय पाउने? यहाँसम्म आइपुग्दा मैले कहीँ पनि न्याय पाएको छुइनँ नि। त्यो यसमा मेरो जो नाबालक छोरी छिन् 8 वर्षको, यिनको के दोष? यिनी त एउटा खेलौनाको रूपमा लिनेछन् नि तिनीहरूले।
त्यही त, तपाईँ दुईजनाको लडाइँमा एउटा सानो बच्चाको मनस्थितिमा के विकास भइरहेको छ, के बितिरहेको छ, साँच्चै सोच्दा पनि होइन यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान भइदिए हुन्थ्यो भन्ने सबैको चाहना छ, त्यो चाहना अनुरूप होस्। जस्तो तपाईँको यति धेरै कुरा हामीले सुनिसक्यौँ होइन, दर्शकहरूले धेरैले तपाईँको एकपक्षीय कुरा सुन्नुभयो, तारामाया राई मिडियामा आउनु भएन है, गलत भएर आउनु भएन अथवा के कारणले आउनु भएन त्यो उहाँ नै जान्नुहोस्। हुन त सही हुनुहुन्थ्यो भने त पक्कै आउनुपर्ने हो, तपाईँले भनेको कुरालाई खण्डन गर्दै पनि आउनु पर्थ्यो, उहाँ मिडियामा आउनु भएको छैन, उहाँको पनि कुरा राख्नुपर्ने हो, किनकि उहाँको पनि कुरा दर्शकहरूले हेरिसकेपछि को सही को गलत त्यहाँनिर पनि केही कुराहरू त छुट्टिन्थ्यो होला। अहिलेसम्म एकपक्षीय कुरा मात्र आइरहेको छ। तारामाया राई उहाँलाई पनि मिडियामा आउनुको लागि आग्रह गर्छु। र अन्तिममा के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, जस्तो तपाईँले भन्नुभयो तारामाया राई कतिसम्म सही हुनुहुन्छ कतिसम्म गलत हुनुहुन्छ मलाई केही पनि थाहा छैन। मलाई यति मात्रै थाहा छ, तारामाया राईले म प्रति गराएको जति पनि घटना छ सबै गलत छ, उहाँले गरेको काज गलत छ, उहाँले बोलेको शब्द गलत छ, र यो सबै छुट उहाँलाई किन भइरहेको छ भने यो मलाई प्रष्ट थाहा छ। हेर्नुहोस्, म हजुरको मिडिया मार्फत भन्नै चाहन्छु, तारामाया राई झापा जिल्लाको राप्रपाको महिला सदस्य हुनुहुन्छ, त्यस कारणले तारामाया राई चाहिँ महिला सञ्जालको सचिव हुनुहुन्छ र अर्को कुरा कन्काई वाणिज्य सङ्घ जो छ त्यहाँको चाहिँ सदस्य हुनुहुन्छ। यी तिनवटा कुराले गर्दा उहाँलाई जे गर्न पनि छुट छ। यदि छुट छैन भने मैले अघि भनिसकेँ,
उहाँलाई छुट त केही त्यस्तो कुनै राजनीतिक पावर हुने बित्तिकै उहाँलाई छुट भन्ने कुरा त छैन, तर छुट दिइएको छ जहाँ पनि उहाँले पावरको युज गरिरहनु भएको छ।
मैले भन्न खोजेको जस्तै हेर्नुहोस्, राजनीतिप्रति म पनि आस्था राख्ने मान्छे हो। राजनीति गर्ने मान्छेले चाहिँ जे पनि गर्न पाउने छ भने त जो राजनीति गर्दैन, जो म जस्तो छौँ नि, हामीले न्याय पाउने कहाँबाट त? न्याय पाउने आश छैन। हेर्नुहोस्, ठिक छ, उहाँको ठाउँमा सही हुनुहुन्छ, अहिले हजुरले भन्नुभयो मैले मेरो केन्द्र, उहाँ यदि सही हुनुहुन्थ्यो भने मलाई लागेको दुःख वेदना मैले केन्द्रबिन्दु मिडियामा पोख्दाखेरि केन्द्रबिन्दु मिडियामा उहाँले आएर बोल्न किन सक्नु भएन र उहाँले राजनीतिक पहुँच देखाएर भिडियो हटाउनु कारण के हो? प्रश्न यहीँबाट हुन्छ कि तारामाया राई गलत हुनुहुन्छ। हेर्नुहोस्, तपाईँ भन्नुहोस्, अहिले 3 महिना 4 महिनासम्म मिडियामा आइरहेको छु, भौतारिरहेको छु, बोलिरहेको छु र उहाँ किन खण्डन गर्नुहुन्न? यदि उहाँ सही हुनुहुन्छ भने उहाँलाई म आउनुहोस् भन्छु, आउनुहोस् बोल्नुहोस्, र उहाँले जति शब्द बोल्नुहुन्छ त्यसको प्रत्येक कुराको मसँग सायद जवाब छ, मैले लेखेर राखेको छु। र उहाँलाई जसले साथ दिनुभएको छ उहाँलाई म एउटै कुरा के भन्छु भने साथ सही कुराको दिनु होला। समाज एउटा हेर्नुहोस्, समाजको मान्छेले बोल्दा पनि सही के हो गलत के हो मान्छेले बिचमा बसेर फैसला गर्दा मात्रै राम्रो हो, किनभने गलत गलतै हो, सही सही नै हो। ताकि राजनीतिक पहुँच अलिकति पैसावाला हेरेर चाहिँ जसले गलत गरिरह त्यसैलाई चाहिँ यसले सही छ भनेर भन्नुभयो भने त अन्याय, जो अन्यायमा परेको छ, जो पक्कै पीडित छ, त्यसले न्याय पाउने कहाँबाट त? हाम्रो नेपालमा हेर्नुहोस्, मैले धेरै घटना हेरेको छु। अहिले भर्खर पनि एउटा चितवनबाट घटना घट्यो, हजुरहरूले सुन्नु भएको छैन, मैले त्यो एकदम नजिकबाट निहालेको छु। एकजना पुरुषले आत्महत्या गर्नुभयो। हेर्नुहोस्, हजुर, आत्महत्या मान्छेले त्यसै गर्छ गर्दैन।
रवि रुवालीको कुरा गर्दै हुनुहुन्छ जस
आत्महत्या भनेको पुरुष होस् वा महिला होस्, जो मानिस छ नि त्यो मानिसको अन्तिम हतियार हो। जब उसले न्याय पाउने ढोका सबैतिर बन्द हुन्छ नि, उसले रोज्ने बाटो त्यही हो र कुनै दिन रोज्ने बाटो मैले पनि त्यही होला सायद। अब हेर्नुहोस्, मैले यो बिलाना गर्दा गर्दै, मैले यो भन्दा भन्दै मलाई कसैले न सुनवाई गर्नुभयो न त मैले न्याय त पाएको छुइनँ नि अहिलेसम्म। म 16 महिनादेखि भौतारिरहेको छु। 16 महिना त यो अहिले तपाईँको केस चलेको मात्रै भयो, म 72 सालदेखि सहर आएको हेर्नुहोस्। अब मैले के भन्छु भने मर्ने रहर कसैलाई पनि हुँदैन, बाध्यता गराइन्छ हेर्नुहोस् होइन, मान्छे मर्ने बाध्यताले हो। त्यही भएर म के भन्छु भने जसले मलाई हेर्दै हुनुहुन्छ, म पक्कै पनि पीडित होस्, पक्कै पनि पीडित छु।
मैले बोलेको शब्द शब्दको मसँग प्रमाण छ, हेर्नुहोस्। हो भोलि गएर तारामाया राई मिडियामा आएर अथवा उहाँको ग्रुप अरूहरू जो उहाँलाई साथ दिनुहुन्छ उहाँहरू आएर मेरो शब्दैपछि मलाई झुट बनाउनु होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर म वास्तवमा मेरो आत्माले भन्छ म पक्कै पनि पीडित हो र मलाई सहयोग गर्नुहोस्। हेर्नुहोस्, म वास्तवमा पीडित छु।